फागुन 21 को निर्वाचनको मिति नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको भन्नुपर्छ उज्यालो नेपाल पार्टीबीच एकताको चर्चा पनि चलिरहेको छ। हुन त यो उज्यालो नेपाल बन्नु पूर्व नै रास्वपामा कुलमान घिसिङ जाने भन्ने चर्चा पनि आएको थियो, तर विशेष गरेर त्यहाँ भनौँ न नेता व्यवस्थापन भनेको पदको व्यवस्थापन हुन नसक्दा कुलमान घिसिङ फेरि ब्याक हुनु पर्यो र उनकै निर्देशनमा भनौँ न उनकै पार्टी उज्यालो नेपाल पार्टी दर्ता हुन पुग्यो। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनको मिति फागुन 21 गते अब नजिकिँदैछ भन्नुपर्छ। यो फागुन 21 गतेको मिति नजिकिँदै गर्दा पुराना राजनैतिक दलहरू आफ्नै ढङ्गले आफ्नै पारा र आफ्नै लयमा चलमलाएका छन्, भनेको राजनैतिक गतिविधि गरिरहेका छन्। अलि प्रचारात्मक ढङ्गले नेकपा एमाले गरेको छ, त्यस पछाडि नेपाली कम्युनिस्ट पार्टीले पनि त्यसरी नै गरिरहेको छ। र यो सँगसँगै पुराना पार्टीहरूलाई विस्थापित गर्न राजनैतिक रूपमा भनेको निर्वाचनमा बढी मत आफूले प्राप्ति गर्नका लागि नयाँ राजनैतिक दलहरूबीच पार्टी एकताको पनि चर्चा त्यत्तिकै चलेको छ। यसै बीचमा कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भन्ने चर्चा पहिले पनि चलेको थियो, तर त्यहाँ पद व्यवस्थापन गर्न नसक्दा घिसिङ ब्याक भए र उनकै पार्टी भन्नुपर्छ उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुन पुग्यो। तर अहिले पछिल्लो जानकारी भनौँ न सार्वजनिक रूपमा पनि विषयहरू आएका छन्, समाचार आएका छन्, फेरि पनि उज्यालो नेपाल पार्टी दर्ता भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको भन्नुपर्छ उज्यालो नेपाल पार्टी अप्रत्यक्ष रूपमा कुलमान त्यहाँ कुनै पदमा अहिले नदेखिए पनि कुलमानकै पार्टी हो भन्नुपर्छ। एकताको चर्चा चलेको छ। त्यसमा यो रास्वपा र उज्यालो नेपाल बीचको एकतामा पनि कुलमान घिसिङ पक्षधरहरूले कुलमान घिसिङलाई चाहिँ त्यो पार्टीको कमान्डर भनौँ न, अब रास्वपाका सभापति जेलमा छन् र उनी जेलमा भएकाले गर्दाखेरि त्यसको कार्यवाहक सभापति अथवा कार्यकारी सभापति, कार्यवाहक भन्दा पनि कार्यवाहक त छँदैछ अलरेडी रास्वपामा त्यो पद त, सभापतिको रूपमा चाहिँ कार्यकारी सभापतिको रूपमा चाहिँ कुलमानलाई दिनुपर्छ भन्ने चर्चा आएको छ। त्यो अगाडि नै कुलमानलाई उज्यालो नेपाल पार्टी दर्ता हुनु अगाडि नै कुलमान जब राजनैतिक रूपमा खुल्ला राजनैतिक मैदानमा आए भन्नुपर्छ, रास्वपाको सभापति दिने हुँदा कुलमान त्यहाँ जाने तयारी थियो भनौँ न, कुलमानको समूह अहिले जो उज्यालो नेपाल पार्टीमा छ भन्ने चर्चा आएको थियो। तर त्यो नभइसकेपछि, त्यो नदिएपछि, कुलमानलाई सभापति नदिएपछि कुलमानको समूह ब्याक भयो र त्यो समूहले उज्यालो नेपाल पार्टी दर्ता गर्यो। तर अब यी पुराना राजनैतिक दलहरूभन्दा बढी मत प्राप्त गर्न भनेको प्रतिनिधि सभामा बढी सिट जित्नका लागि अब सबै राजनीतिक दलहरूले हामी सरकार बनाउँछौँ भन्छन्, ठिकै छ, सरकारै आफ्नो पार्टीको बनाउन पनि अहिले फेरि अर्को चरणको वार्ता भइरहेको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ न एउटा टिम त्यसमा लागेको छ। तर हामीले पाएको जानकारी अनुसार उज्यालो नेपाल पार्टी र रास्वपा एकता हुँदाखेरि फेरि पनि त्यसको सभापति कुलमानलाई नै दिनुपर्ने त्यो कुरो रवि लामिछानेले नमानेको र रास्वपा र उज्यालो नेपाल पार्टी एकता हुँदा काहीँ न काहीँ उज्यालो नेपाल अथवा उज्यालो भन्ने त्यो पार्टीको नाममा राख्नुपर्ने त्यो पनि रवि लामिछानेले नमानेको विषय आएको छ। जस्तो रास्वपाले छोटो समयमै जुन खालको एउटा जनआकर्षण प्राप्त गर्यो, अहिले रास्वपा र त्यही घन्टी चिन्हले नै परिचित बनेको पनि छ। र रविको तर्क पनि त्यस्तै आयो कि रास्वपा र यो हाम्रो चुनाव चिन्हकै कारण हामी परिचित भएका छौँ, आम जनताले हामीलाई चिनेका छन् भने यसमा अर्को चुनाव चिन्ह र अरू कुनै थपथाप हुँदैन, पहिलो। दोस्रो, कुलमानलाई सभापति अहिले दिन सकिँदैन भन्ने, फेरि पनि कसरी मिलाउने त?
अब यी नयाँ पार्टी अलि अगाडि आएका पार्टीबीच एकता हुन सकेन भने त्यो भोट त बाँडिन्छ। फेरि कुलमानको भोट, उज्यालो नेपाल पार्टीको भोट पनि बाँडिन्छ, रासपाको पनि बाँडिन्छ, र अरू अरू नयाँ दल जो छ एउटा कार्यक्रममा सहमति गर्न सक्ने उनीहरूका भोट बाँडिन्छन्। फेरि पनि आउने त काङ्ग्रेस र कम्युनिस्ट अथवा भनौँ न एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायत जति पनि पुराना पार्टीहरू थिए उनीहरू नै आउने हुन् भने यो चुनावी रणनीतिलाई हेरेर फेरि पनि उज्यालो नेपाल र रास्वपा बीच कसरी हुन्छ, अब यो पद व्यवस्थापन कसरी हुन्छ? अब कतिपय अहिले नयाँ आएका पार्टीहरूले साझा चुनाव चिन्हमा पनि जान सकिने पनि अवधारणा ल्याएका छन्, एउटै चुनाव चिन्हमा सबै मिलेर चुनाव लड्ने पनि कति पार्टी एकता पनि गर्दैछन्। अब खगेन्द्र सुनवारको पार्टीले कुलमानकै पार्टीको चुनाव चिन्ह लिएर चुनावमा जाने पनि भन्ने आएको छ। र अलिकति लोकप्रियताका हिसाबले पछिल्लो समयमा रास्वपा र कुलमानको पार्टी एक हुन सक्यो भने अलि बढी मत परिणाम प्राप्त गर्न सकिन्छ नै भनेर भन्नुपर्छ। उनीहरूबीच अब यो पद व्यवस्थापन कसरी गर्छन् कुलमानको, अथवा भोलि एउटै चुनाव चिन्हले उनीहरू एउटा मोर्चा बनाएर लड्छन् कि या पार्टी नै एकता गरेर कुलमानलाई पनि त्यो व्यवस्थापन गरेर जान्छन्, यो चाहिँ अब भविष्यकै भनौँ न कुरा हो। तर एकदम प्रयत्न के भइरहेको देखिन्छ भने रास्वपा र उज्यालो नेपाल बीच पार्टी एकतै गर्ने र त्यसमा पनि अब 40% र 35% को पनि कुरा उठिरहेछ। दुईटा कुरा त रवि लामिछानेले प्रष्ट रूपमै हुँदैन भनेर असहमति जनाइदिए, एउटा सभापति दिइहाल्न सकिँदैन भन्ने कुरो, दोस्रो कुरो रासपाको नाममा अरू कुनै ल्याएर जोड्न अथवा चुनाव चिन्ह अर्को राख्न सकिँदैन भनेर। तर यसलाई पनि अर्को भागमा राखेर हेर्दा चाहिँ भोलिका दिनमा निर्वाचनमा जाँदा रास्वपा र उज्यालो नेपाल पार्टीको जुन मत बाँडिन्छ त्यो मतलाई एकै ठाउँमा ल्याउनका लागि पार्टी एकता आवश्यक पनि देखिन्छ उनीहरूको बीचमा, यदि त्यसरी चुनावमा जाने हो भने, होइन भने छुट्टा छुट्टै लड्न पनि सकिन्छ। तर पुराना पार्टीभन्दा आफ्ना पार्टीहरूले बढी मत प्राप्त गर्न र एउटा नयाँ खालको सन्देश पनि कुलमान घिसिङ, रवि लामिछाने सहितको भनेर, हुन त अब लामिछानेमाथि विभिन्न मुद्दाहरू छन्, लामिछानेलाई विभिन्न किसिमका आरोपहरू पनि आइरहेका छन्, उनी जेलमा पनि छन्, यी अर्को पक्ष भए। तर फेरि पनि त्यो रासपाले प्राप्त गरिरहेको जनमत र कुलमान घिसिङको आफ्नै पनि एउटा प्रभावको कारण यी दुईटा पार्टी एक भए भने भोलिका दिनमा निर्वाचनमा जुन मत प्राप्त गर्छन्, मत परिणाम एउटा जनविश्वास, भोलि जनताले पत्याए यी पार्टीलाई, यिनले अब केही गर्छन् कि भनेर भन्ने त्यो चुनावका बेलाको कुरा हो। तर उनीहरू बीचको पार्टी एकताले राजनैतिक रूपमा यी दुवैलाई फाइदा छ। त्यसैले अहिले पनि हामीले सुनेअनुसार एकदमै भरमग्दुर प्रयत्न भइरहिरहेछ कि रास्वपा र उज्यालो नेपाल पार्टीलाई एक बनाएर लैजाने र त्यसमा अब नेताहरूको पद व्यवस्थापन दुईटै पार्टी एक हुँदाखेरि कसले कति भाग पाउने यो त हुन्छ नै, त्यसमा पनि अलिकति कुरो नमिलेको भन्ने कुरा छ। तर सम्भावना के देखिन्छ भने रास्वपा र उज्यालो नेपाल पार्टी एकता हुने बलियो सम्भावना भने देखिन्छ। हस्, धन्यवाद।